यो 2 महिनामा विदुर नगरपालिकामा 3 जनाले सुसाइड गरिसकेको छ र नुवाकोट जिल्लामा 15 जनाले। र सुसाइड किन गरिन्छ? सबैले भनिसकेको छ, मन दुख्छ अनि मन दुखेपछि गर्छ भनेर भन्दै थिए यहाँ सबैले। हामीले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। मन सबैको हुन्छ, बढी त किशोर अवस्थामा मान्छेलाई बढी मन दुख्छन् होइन। त्यही कारणले गर्दाखेरि मनोपरामर्शकर्ताज्यूले भनिसक्नु भएको छ कि बढीभन्दा बढी कुरा सेयरिङ गर्नुपर्छ आफ्नो मन मिल्ने साथीसँग। त्यो गर्यो भने के हुन्छ भने मन हल्का हुन्छ र मनको दुखाइ कम हुन्छ। र त्यो कारणले गर्दाखेरि सुसाइडको गर्ने दर कम हुन्छ। सुसाइड गर्छ मान्छेले, सुसाइड गरिसकेपछि आफ्नो पीडा त कम हुन्छ होला, उसलाई थाहा पनि हुँदैन, तर बाँकी उसका रेस्ट अफ उसका परिवारजन, उसका साथीभाइहरूलाई कस्तो असर पर्छ तपाईँले देख्नुभयो होला नि। कसैले सुसाइड गर्यो भनेर भन्छन्, सुसाइड गरिसकेपछि उसलाई त के भयो के भयो हामीलाई थाहा हुँदैन, उसलाई अब उसैले पनि थाहा हुँदैन, तर उसका परिवारले कति दुःख पीडा भोग्छन्। त्यो कारणले गर्दाखेरि त्यो गर्नु कदापि राम्रो होइन। त्यही भएर सुसाइड रोक्नको लागि नै विश्व सुसाइड दिवस आजैको दिनमा मनाउने प्रचलन बढाएका छन्। सुसाइड गरेर कदापि कसैले राम्रै हुँदैन। सुसाइड किन गर्ने? सुसाइड गरेर के नै पाउँछ र, होइन? त्यो कारणले गर्दाखेरि हेर्नुहोस् त, तपाईँहरूलाई केही मनमा पर्यो भने तपाईँहरूले आफ्नो सबभन्दा नजिकका साथी या आमा बुवा को छ उहाँसँग तपाईँहरूले कुरा सेयर गर्ने। जस्तै अहिले ट्रेन्ड चलेका छन्, एक्जाम दिन्छ, एक्जाममा नम्बर कम आयो भने सुसाइड गर्छु भन्छ। त्यस्तो घटना धेरै कुरा वडामा पनि आउँछन्, नगरपालिकामा पनि आउँछन्। मेरो छोराछोरीले यस्तो भन्यो भनेर नम्बर कम आयो भन्दैमा सुसाइड गर्नुपर्छ भन्ने छ। अलिकति बढी मेहनत गर्ने, अलिक पढ्ने, अर्को पटक राम्रो गर्ने र नम्बर कम आउँदैमा केही हुने पनि होइन, मेहनत गर्ने। हामीले एसएलसी दिने बेलामा म सँगसँगै पास भएका साथी, थर्ड डिभिजनमा पास भएका साथी अहिले नेपाल सरकारको निजामती सेवाको 11औँ तहमा छ, यही स्कुलबाट पास भएको। उसले कलेज गएर प्रगति गर्यो, गरिन्छ। तपाईँहरूले नम्बर कम आयो भनेर गर्नु पर्दैन। सामाजिक सञ्जालमा यसकै हेर्छन्, धेरै कुराहरू ट्राई गर्ने भन्छन्, त्यस्तो कुरा कहिले नगर्नु होला। सामाजिक सञ्जालमा भएका नभएका धेरै कुरा आउँछ र यकिन कुरा के हो त्यो कुरालाई मात्र तपाईँहरूले मनन गरेर त्यसलाई ग्रहण गर्नुहोला भनी म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। सामाजिक सञ्जालमा आएका कुराहरू सही हो या गलत त्यो कुरा तपाईँहरूले छुट्याउन सक्नु पर्यो।